सिंहदरबारमा बस्ने मन्त्री प्रधानमन्त्री यो देशलाई खाइरहेका चोर फटाहरूलाई नेपालमा प्रजातन्त्र आउनु र अमेरिकामा बल्लेगाडा चढेर जानु एउटै हो भन्थे। आज त्यही गणतन्त्रको कुर्सी समातेर सिंहदरबार खाइरहनु भएको छ। म एक प्रकारको एउटा चुनौती दिएर जान्छु प्रधानमन्त्री केपी ओलीलाई। जुन प्रकार तपाईँ प्रधानमन्त्री सिंहदरबारको कुर्सीमा बस्नु भएको छ, जुन प्रकारको हामी विद्यार्थीहरूलाई व्यवहार गर्नुभएको छ तपाईँका गुन्डाहरूले, मेरो आवाज सिंहदरबारमा बस्ने मन्त्री प्रधानमन्त्री यो देशलाई खाइरहेका चोर फटाहरूलाई, म एउटा रिमोट एरियामा जन्मेको, अछाम जिल्लामा जन्मेको, 2077 सालमा म +2 पढ्न काठमाडौँ आएको र मैले त्यो समयमा पार्टी प्लेसमा काम गर्दै गर्दाखेरि मैले +2 सम्म अध्ययन गरेँ मेरो समाजको लागि। र यदि म बने भने मेरो समाज बन्छ, यदि म बनेन भने समाज बन्दैन भनेर मैले आफ्नो +2 अध्ययन गरेर आरआर क्याम्पसमा बिए जोइन गरेँ। बिए जोइन गर्दा गर्दै त्यहाँ प्रवेश गरेको केही वर्षमा मलाई त्यहाँको राजनीतिक पार्टी सङ्गठन र देशको पोलिसी र राजनीतिक भागबण्डाले गर्दा मलाई तिनी सङ्गठनसँग लाग्न कुनै पनि उचित मन लागेन। त्यस कारणले गर्दा म त्यहाँ पर्खिरहेँ र तिनीहरूको विचार गरिरहेँ र 2 वर्षको अन्तरालमा प्रत्येक वर्षमा त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन्छ र म स्वतन्त्र विद्यार्थी समूहको सचिव पदको उम्मेदवार दिएको थिएँ। उहाँहरूले पार्टी र सत्ता पावरको भरमा माथि आफ्नो सरकार छ भनेर म स्वतन्त्र विद्यार्थी समूहको सचिव दीपक देवकोटालाई फागुन 28 गते बिहान 8 बजे उनीहरू सोभिउका आरआर क्याम्पसका गुन्डाहरूले जुन म माथि आक्रमण गर्नुभएको छ, त्यो आक्रमण कति दिन चल्ने हो? हिजो तपाईँकै बाहरूले नेपालमा प्रजातन्त्र आउनु र अमेरिकामा बल्लेगाडा चढेर जानु एउटै हो भन्थे। आज त्यही गणतन्त्रको कुर्सी समातेर सिंहदरबार खाइरहनु भएको छ। र आज हामी जस्ता गरिब परिवारका, विपन्न परिवारका व्यक्तिहरूलाई जुन प्रकारको तपाईँका टोले गुन्डाहरूले हामीमाथि दिन दहाडै क्याम्पसको भित्तामा लिएर कुट्ने, ठोक्ने र नेपाली युवाहरूमाथि जुन प्रकारको दुर्व्यवहार गर्नुभएको छ, यो दुर्व्यवहार तपाईँहरूले कतिसम्म चलाइराख्नुहुन्छ? तपाईँको जुन शक्ति छ त्यो शक्ति सामर्थ्य कतिसम्म सत्तामा टिकाइरहनुहुन्छ? म जस्ता तमाम विद्यार्थीहरू पीडित छन्, म जस्ता पिछाडिएको समाज, पिछाडिएको वर्गबाट आएका दिदीबहिनीहरूलाई जबरजस्ती पार्टीको सदस्य बनाउने र उहाँमाथि जुन एउटा हेरेसमेन्ट गर्ने खालको तपाईँका गुन्डाहरूले गर्नुभएको छ, यो गुन्डाहरू तपाईँ कति दिनसम्म परिचालन गरिराख्नुहुन्छ क्याम्पसमा? क्याम्पस प्रशासनमा क्याम्पस प्रमुखलाई हामीलाई विद्यार्थीलाई कुनै पनि सुरक्षा दिनुभएको छैन भन्दाखेरि क्याम्पस प्रमुखले भन्नुहुन्छ हामी तपाईँको जिम्मा लिन सक्दैन। यदि यस्तै भन्नुहुन्छ भने क्याम्पस नेपाल सरकारले अथवा त्रिभुवन विश्वविद्यालय आरआर क्याम्पस भनेर के घोषणा गरेको छ, उनीहरूलाई सोभिको क्याम्पस भनेर घोषणा गरिदियोस् आजकै मितिबाट। यदि हामी गरिब दुखीलाई त्यो क्याम्पसमा पढ्न पाइँदैन, हामीले स्वतन्त्र अभिव्यक्ति दिन पाइँदैन, यदि पाइँदैन भनेपछि हाम्रा आरआर क्याम्पसमा भएका डकुमेन्टहरू जलाइयोस्, नागरिकता खोसियोस्। आजैका दिनबाट हामी युवाले त्यो क्याम्पसबाट तपाईँहरू पढ्न पाइँदैन भनेर बहिष्कार गरियोस्, निलम्बन गरियोस्। होइन भने हामीले पनि नेपालको संविधान ऐन कानुन बमोजिम त्यो क्याम्पसमा पढ्ने अधिकार छ। म जस्ता तमाम विद्यार्थी साथीहरू आज त्यो क्याम्पसमा दिनदारी रोइरहेका छन्। पार्टी र सत्ताको आडमा भर्खर भर्खर आएका फर्स्ट इयरका भाइ बहिनीहरू, दिदीबहिनीहरूलाई जुन प्रकारको सामाजिक सञ्जालबाट एक प्रकारको भनौँ न एक प्रकारको हेरेसमेन्ट दिइराख्नु भएको छ र दिदीबहिनीहरूले भन्नुहुन्छ हामीलाई मेसेन्जरबाट अथवा भाइबरबाट नम्बर मागेर हामीलाई मेसेज गर्नुहुन्छ, हामी मन पराउँछौँ तपाईँलाई, तपाईँका टोली गुन्डाहरू त्यही हो गर्ने व्यवहार। यदि त्यस्तै हो भने आरआर क्याम्पसमा पढ्ने सबै विद्यार्थीहरूलाई जुन प्रकारको तपाईँका छोराहरूले गरेको व्यवहार छ, त्यो विद्यार्थीहरूलाई जुन प्रकारको व्यवहार गर्नुभएको छ त्यो व्यवहार एकदमै निच छ। र जुन मेरो घटना सुनाउँछु, जुन प्रकारले मलाई आरआर क्याम्पसको प्राङ्गण भलिबल ग्राउन्डमा फुटबल खेले जसरी तपाईँहरूले जुन प्रकारको ममाथि कुटपिट गर्नुभएको छ, त्यो कुटपिटले म मात्र होइन अरू साथीहरूलाई पनि दुःख दिनुभएको छ। अब म एक प्रकारको एउटा चुनौती दिएर जान्छु प्रधानमन्त्री केपी ओलीलाई, जुन प्रकार तपाईँ प्रधानमन्त्री सिंहदरबारको कुर्सीमा बस्नुभएको छ, जुन प्रकारको हामी विद्यार्थीहरूलाई व्यवहार गर्नुभएको छ तपाईँका गुन्डाहरूले, हामी साथीहरू आफ्नो एजेन्डासहित त्यो फुटबल ग्राउन्डमा बसिरहेका थियौँ, छलफल गरिरहेका थियौँ।
त्यसलाई कुटेर
अनि एउटा व्यक्तिले त्यो अनेरा सोबीको निराजन भट्ट भन्नेले आएर ओए ओए यता भनेछ। मैले त अब आफ्नै हो कि कोही भनेर यसरी फर्केर हेर्दाखेरि तिमीहरू हाम्रो विरुद्ध आउने, स्वतन्त्रको विरुद्ध आउने, तिमीहरूको यो क्याम्पसमा अधिकार छ भनेर मलाई मुक्का दिए। त्यसपछि एकालाई दिइसकेपछि 5-6 गुन्डाहरूलाई आएर मलाई दिए। अनि एउटा दिदीहरूलाई पनि संवेदनशील अङ्गमा समातेर मलाई छुट्याउने बेला उहाँले जुन के अरे हेरेसमेन्ट गर्नुभएको छ, त्यो के अरे अभद्र व्यवहार गर्नुभयो होइन। तिनीहरू त्यो क्याम्पसमा हामी स्वतन्त्र रूपले जानै नपाउने हो। अनि त्यो विद्यालयमा स्वतन्त्र रूपले कुनै पनि कार्यक्रम अथवा आफ्ना स्वतन्त्र अभिव्यक्ति दिनै नपाउने भन्ने जुन उहाँको दमन छ, जुन एउटा सामन्तवाद र सामन्तवादको एउटा रूप भएर हामी विद्यार्थीमाथि उहाँको आफ्नो माथि सरकारको कारणले गर्दा उहाँले चाहिँ हामी स्वतन्त्र विद्यार्थीहरूलाई अब हाम्रो विरुद्ध आए, अब हामी यहाँ हाम्रो विरुद्ध यिनीहरू आए, यिनीहरूले हाम्रो मत काट्छन् भनेर म माथि
जस्तो नि एउटा कुरा, तपाईँहरूले स्वतन्त्र उम्मेदवारी दिएकै कारण ममाथि आक्रमण भयो भन्ने हो।
हो यो त्यो 100% त्यही हो।
अर्को कुरा नि, जस्तो तपाईँमाथि क्याम्पस परिसरभित्रै आक्रमण हुँदा तपाईँले न्याय माग्न सक्नुहुन्थ्यो होइन, प्रक्रियामा जानुभयो कि नै, के भयो?
हामीले सिंहदरबार प्रहरी वृत्तमा के अरे निवेदन दियौँ प्रहरीहरूलाई। प्रहरीले 2 घन्टासम्म उहाँले चाहिँ निवेदन लिनै मान्नु भएन होइन। लेखा कार्यकक्षमा हाम्रो सरहरू आउनु भएको छैन भन्नुभयो। त्यसपछि अहिलेसम्म उहाँ जुन हामीमाथि आक्रमण गर्ने गुन्डाहरू छ उनीहरूलाई अहिलेसम्म प्रहरी प्रशासनले पक्रेको छैन, माथि पावरको सत्ताको कारणले गर्दा होइन,
भनेको बाघकै कारण छोराहरूको दादागिरी हो होइन तपाईँहरूको निष्कर्ष?
दादागिरी हो। हो।
अब कसरी अगाडि बढ्नुहुन्छ, के भन्नुहुन्छ त फेरि?
अब अगाडि कसरी बढ्ने भन्दाखेरि हामी
अहिले निवेदन दर्ता भयो कि भएन तपाईँको?
निवेदन दर्ता भएको छ, उहाँले अहिलेसम्म पक्रेको छैन। उहाँहरूलाई के अरे कुनै पनि हालतमा उहाँलाई पक्राउनुपर्छ र हामीलाई न्याय दिनुपर्छ।
भनेको क्याम्पस प्रमुखलाई पनि, क्याम्पस प्रशासनमा पनि तपाईँले उजुरी दिनुभयो होला होइन, के भन्छ त्यहाँ?
हामीले क्याम्पस प्रशासनमा पनि उजुरी दियौँ। उहाँलाई जुन मलाई आक्रमण गर्नुभएको थियो जति बेला उहाँले चाहिँ हामीले फुटेज दिनु, हामीमाथि आक्रमण भएको छ, हामी अन्यायमा परेका छौँ भन्दाखेरि उहाँ क्याम्पस प्रशासनको प्रमुख नै डराउनु भएको छ, हामीले दिन सक्दैनौँ, उहाँमाथि नै दमन गर्नुभएको छ, उहाँमाथि नै आक्रमण गर्नुहुन्छ अनि उहाँहरूले दिन सक्दैन भन्नुभएको छ।
अब एउटा सोभियो चुनाव भनेको विद्यार्थीको हक हितको लागि मात्रै हुने चिज हो, तर तपाईँ आफै विद्यार्थीलाई यसरी कुटपिट गरिन्छ भने यो सोभियो चुनावको अर्थ छ कि छैन?
यो सोभियु चुनावको अर्थ छ, हिजो 2018 सालमा स्थापना भएको स्वतन्त्र विद्यार्थी युनियन, उहाँ त्यो स्थापना हुनुको मुख्य अर्थ चाहिँ मोनार्कीको विरुद्ध र के अरे पञ्चायतको विरुद्धमा स्थापना गरिएको थियो हैन। विद्यार्थीले आवाज उठाएपछि के अरे सरकार समक्ष हाम्रो माग पुरा हुन्छ भनेर उहाँ त्यति बेला स्थापना गरिएको थियो। त्यसपछि 62-63 को जनआन्दोलन अगाडि पनि उहाँ स्वतन्त्र विद्यार्थीले विद्यार्थीको आवाजहरू, विद्यार्थीको हकहितको लागि आवाजहरू उठाइरहेको थियो। त्यसको औचित्य त छ। उहाँहरू चाहिँ विश्वविद्यालयमा आफ्नो पार्टीमा केन्द्रमा जानुको लागि आफ्नो महाधिवेशनमा कसरी अगाडि बढ्ने भन्नुको लागि चाहिँ उहाँ चाहिँ नितान्त विद्यार्थीको हकहितको लागि नभएर आफूमाथि केन्द्रमा कसरी जाने भनेर हामीलाई दबदबाइरहेका छन्।
तपाईँले भनिसक्नुभयो कि त्यहाँ विभिन्न सङ्घ सङ्गठन अथवा पार्टीका झोले टोले गुन्डाले चाहिँ यसरी चुनाव लडिरहेका छन् भन्नुभएको छ। तपाईँ एउटा स्वतन्त्र रूपमा चाहिँ लड्नु भएको छ। तपाईँका एजेन्डाहरू के थिए फरक?
हाम्रो एजेन्डा चाहिँ क्याम्पसमा स्वतन्त्र कुनै पनि डर धम्कीले प्रमुख एजेन्डा मेरो व्यक्तिगत है, मेरो व्यक्तिगतमा एउटा एजेन्डा भनेको स्वतन्त्र रूपमा कुनै पनि डर धम्की त्रासले होइन, त्यहाँ त दिनदहाडै विद्यार्थीलाई कुट्ने काम गरिरहेछ, हप्तामा एउटा विद्यार्थीलाई कुटपिट गरिरहेको छ। त्यो स्वतन्त्र रूपमा क्याम्पसमा प्रवेश गर्न पाउनुपर्छ। एक मिनट क्याम्पसको गेटमा जाँदाखेरि विद्यार्थीले सोच्नुपर्छ मलाई कुनै आक्रमण गर्ने कि कोही अट्याक गर्ने कि भन्ने, त्यस्तो जुन प्रकारको भित्र त्रास भएछ त्यसको अन्त्यको गर्नको लागि हामी स्वतन्त्र विद्यार्थी समूह एउटा खडा भएका हौँ। र हाम्रा एजेन्डाहरू धेरै छन् हैन। एजेन्डामा भन्दाखेरि देशको सबैभन्दा ठुलो मानविक संकायको क्याम्पस रत्नराज्य लक्ष्मी क्याम्पसले देशकै सरकारी नमुना क्याम्पसको रूपमा स्थापित गर्न क्याम्पस विद्यार्थी र शैक्षिक क्षेत्रको विकासमा हातेमालो गर्न जरुरी छ। स्वतन्त्र विद्यार्थी युनियनको औचित्य अवधारणा तथा मान्यतालाई पुष्टि गर्दै व्यक्ति र सङ्गठन होइन विधि र प्रणाली प्रधान बनाउन, दलीयकरणको अन्त्य गर्दै विश्वविद्यालय स्वशासित संस्थाको रूपमा अघि बढाउन, सुबीलाई नितान्त विद्यार्थीको साझा संस्था बनाउन र अनुशासित विद्यार्थीलाई जिम्मेवार प्रशासन।
एजेन्डा उहाँले भन्नुहुन्छ अहिले। तपाईँको पीडा सक्नु,
भइसक्यो।
ल अब अलिकति तपाईँले के भन्नुहुन्छ भने
जस्तो तपाईँलाई जो मान्छेले सुरुमा त्यहाँ आक्रमण गर्यो होइन, के नाम भन्दै हुनुहुन्थ्यो अघि,
पीडा मात्र सोध्नुहोस्।
निराजन भट्टको समूहले
निराजन भट्टसँग तपाईँको कुनै व्यक्तिगत दुश्मनी पनि थियो कि त्योभन्दा अगाडि संवादमा होइन?
हाम्रो कुनै पनि दुश्मनी थिएन। उहाँलाई चाहिँ स्वतन्त्र रूपमा हाम्रो विरुद्ध सचिव पदको उम्मेदवारी दिए भनेर चाहिँ आक्रमण गर्नुभयो। अरू कुनै पनि मैले चिनजान उहाँसँग कुनै पनि चिनजान थिएन। उहाँले चाहिँ सचिव दिएकै भरमा मलाई आक्रमण गर्नुभयो।
अब 2 घन्टासम्म तपाईँको उजुरी नै लिएन, उजुरी दिँदा पनि दर्ता भइसके पछाडि पनि सुनवाई भएको छैन होइन? अब चाहिँ के गर्नुहुन्छ?
अब हामी विद्यार्थी न्याय जसरी पनि पाउनुपर्छ।
न्याय त पाउनुपर्ने होला,
हामीले पीडित छौँ, हाम्रो आत्मा रोइरहेको छ, हृदय रोइरहेको छ। अनि यदि आत्मा के अरे न्याय दिएन भने हामी विद्यार्थीहरू आन्दोलन गर्छौँ, सडकमा जान्छौँ।
तपाईँ अछामबाट प्रतिनिधित्व गर्ने एउटा व्यक्ति हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ।
सडकमा जानुहुन्छ।
तपाईँले भनिसक्नु म लामो समय त्यहाँ अध्ययन गरेँ, अनुसन्धान गरेँ, एउटा चाहिँ त्यो पार्टीको जुन छत्र छाया थियो, जालो थियो भनिसक्नु भएको छ। यति हुँदा हुँदै तपाईँले त्यो आगोमा किन हात हाल्न खोज्नुभयो?
होइन, त्यो आगोलाई, निरङ्कुशतालाई, तानाशाहलाई अन्त्य गर्नको लागि हिजो पनि हामी मैदानमै थियौँ, सडकमै थियौँ र त्यो हामी कुनै पनि डर धम्कीले हामी उहाँको जुन डर धम्कीले हामी पछाडि हट्दैनौँ, त्यसको विरुद्ध हामी जान्छौँ भनेर मैले त्यो क्याम्पसमा भर्ना गरेको थिएँ।
अब तपाईँले त यो दिन भोग्नुपर्छ भन्ने कुरो त सङ्केत पाउनु भएको थियो होला नि।
त्यो सङ्केत पाएको थिएन। यदि पाएको भए मैले पनि पूर्व योजना बनाउने नै थिएँ।
अब तपाईँको हातमा कि डु कि डाई छ, कि तपाईँ निस्तेज भएर जानुपर्छ कि तपाईँले जित्नुपर्छ। अब के गर्नुहुन्छ?
हामी जितेरै जान्छौँ। हामी विद्यार्थी सबै आरआर क्याम्पसका सबै साथीहरूलाई, आरआर क्याम्पसमा पढ्ने सबै साथीहरूलाई थाहा छ। अब उहाँहरूले चाहिँ आफ्नो सुविवेक प्रयोग गरेर, विवेक प्रयोग गरेर स्वतन्त्र समूहका सबै पदाधिकारी र प्यानललाई विजेता गराएर उहाँको तानाशाह र निरङ्कुशतालाई अन्त्य गर्नुहुन्छ।
तपाईँको नेपालमा धेरै छत्र छाया त पार्टीकै छ।
ल अर्को पीडित,
तपाईँ एउटा स्वतन्त्र विद्यार्थीले त्यो जित्न सक्नुहुन्छ? तपाईँसँग त्यो के पावर छ, के ल्याकत छ?
हामीसँग विद्यार्थीहरू छन्, हामीसँग कुनै पनि सङ्घ सङ्गठन अथवा माथिको कुनै पावर छैन। हामीसँग विद्यार्थी छन्, हामीसँग विद्यार्थीको बल छ, हामीसँग विद्यार्थीको एकता छ।
तपाईँ चुनावी उम्मेदवार फिर्ता लिनुहुन्छ कि उम्मेदवार चुनावी फिर्ता लिनुहुन्छ कि लड्नुहुन्छ?
ल ल भयो, उहाँ अर्को पीडितले बोल्नुहुन्छ, अरूसँग सोध्ने।
हामी लडिरहन्छौँ, किन उम्मेदवार फिर्ता लिने? हिजो राणा शासन विरुद्धहरू शहीदहरू भए, हामी तिनीहरूको विरुद्ध शहीद हुन पनि तयार छौँ।
ल अर्को पीडितले गर्नुहुन्छ।
धन्यवाद।